दिनभरको ड्युटी सकेर जब म कोठामा फर्किएँ, शरीर पुरै थाकेको थियो, तर मनभित्र अर्को उत्साह थियो, नयाँ ठाउँ, नयाँ यात्रा र नयाँ अनुभवको लागि। सुरुवात जहिले पनि सानो तयारीबाट हुन्छ। सामान मिलाउँदै गर्दा हरेक चिजसँग एक किसिमको भावनात्मक सम्बन्ध हुन्छ। क्यामेरा जसले मेरो यादहरू कैद गर्नेछ, अनि यो ब्याकप्याक जसले सारा यात्राको भार बोक्नेछ। यी साना साना चिजहरूले नै यात्रा मिनिङफुल बनाउँछन्। कहिलेकाहीँ तयारी नै आधा यात्रा जस्तै लाग्छ। जसरी हामी जीवनमा पनि ठुलो सपना पुरा गर्न सानो सानो कदम उठाउँछौँ। आज राति यो सानो कोठाभित्र म आफ्नो थकाइ बिर्सेर भोलिको यात्राको सपना सजाउँदैछु। कहाँ पुगिन्छ, कस्तो स्ट्रगल हुन्छ, त्यो त भोलि मात्र थाहा हुन्छ। तर अहिले मनमा एउटा कुरा मात्र छ, यो यात्रा अर्थपूर्ण हुनेछ र यही तयारी नै मेरो पहिलो कदम हो। अब खर्च बढ्ने भयो, रेनकोट किन्नुपर्ने भयो।
छाता किन्नुपर्छ 250मा।
त्यो उता जाने भन्दा जाने उसमा जाऊ।
हजुर। केटिएक्स ट्रेन स्टेसनमा हामीले केटिएक्स चढ्नको लागि अझै एक घन्टाभन्दा बढी कुर्नुपर्ने भयो र हामीले टिकट काटेर एक घन्टाभन्दा बढी ट्रेन कुरेरै बस्यौँ।
हामीले यहाँ उसको ट्रेनको टिकट काटेर अनि चाउचाउ खान लागेको राम्यान। हजुर। बाहिर
आइहाल्छ। त्यसपछि करिब एक घन्टापछि हामी ट्रेन पनि चढ्यौँ। ट्रेनबाट निस्किँदा रातको 10 बजिसकेको थियो। केटिएक्सको यात्रा चाहिँ सकिसक्यो।
यिनीहरूले
अब चाहिँ बस खोज्नुपर्ने हुन्छ, तर बजिसक्यो रातको 10:30। अब बस पनि भेटिँदैन होला,
यति
तर पनि अब बस भेटेन भने यता नजिकमा कता आउनुपर्ने ठाउँ अझै 2 घन्टा लाग्ने रहेछ यहाँबाट त्यो ठाउँ पुग्न चाहिँ। यहाँबाट अब हामी त नि झ्यासै हुने भयो त यार।
यो पुरै गाउँ रहेछ के?
गाउँै रहेछ ला छैन अनि बाहिर त केही छैन त, सरप्राइजै हुने भयो त, केही छैन त बाहिर। ला ला ट्याक्सी पनि पाउँदैन होला।
ट्याक्सी पाउँदैन क्या है। अब ट्रेनै चढेपछि फर्किनु पर्यो।
यो बेला
सुरुमै पे गर्नुपर्ने हो र?
सुरुमा पे गर्दा पनि मिल्छ कार्डमा छैन।
रिक्वेस्ट गर न तल। रिक्वेस्ट।
त्यो नो ट्याक्सी, त्यहाँ ट्याक्सी बनाउनै पर्दैन, यसरी हिँड्नै पऱ्यो। गाह्रो छ, के गर्नु। फर्स्ट डेमै यस्तो लाग्यो, आजदेखि हाइकिङ सुरु भइरहेछ।
हाइकिङ सुरु भइसक्यो।
अब कता हो के हो, पुरै गाउँ रहेछ ठाउँ चाहिँ। जे होस् यतिको चाहिँ हुनुपर्छ हो। के के लाग्छ तपाईँलाई?
लाइफमा नसोचेको कुराहरू हुन्छ भनेको यही हो लाइफमा।
नयाँ ठाउँ भएकाले नजिकै मोटेल भेटिएन, न ट्याक्सी पाइयो, न त कुनै सवारी।
धेरै पछि यसरी हिँड्न पाइरहेछौँ अनि के सोचेर आएको के भइदियो हो।
परदेशको ठाउँमा होइन।
म्याप हेरेर मात्र थाहा भयो मोटेल करिब 3 किलोमिटर टाढा रहेछ।
यसरी हिँड्नु पनि ठिकै हो। टोप्पे भएन भने चाहिँ फेरि खराब हुन्छ, टेन्सन हुन्छ। अनि चाहिँ मोटेल यतै आसपास है, ऊ त्यो अगाडिको हो कि एकछिन म हेर्छु।
त्यही हो, मोटेल लेखेर छ हो कि त्यही होला। अब
गाडी त्यसलाई सोधौँ।
भाइ यार डरायो नि यार यति राति। अब बाँचिन्छ जे होस्, यति आइसक्यो। त्यहाँ पनि रहेछ, यहाँ पनि छ। अब ल अब मोटेलमा गएर सोधौँ के, धेरै टेन्सन नगर्ने।
ए मोटेले
मोटेलै यहीँ त यता सिउ पर हो।
खोइ त सिउ सिउ भने
रातको अँध्यारो, अजनबी ठाउँ अनि भारी सामान बोकेर पैदल हिँड्नु पर्यो।
मोटेल चाहिँ आएको छौँ, तर के भन्छ यो अँध्यारोले केही देखाएको छैन।
त्यो एक्सपिरियन्स साँच्चीकै कठिन थियो।
खुलिहाल्छ।
खुलै के बजाउनु पर्छ अरे? छैन नि।
यो
अँ ए होइन रहेछ, जाउँ माथि नै। यी छौँ भने होइन, जाउँ त्यहाँ माथि काउन्टर होला। त्यसपछि यहाँ केही देखेको छैन। अब फोन हान्नु त, यहाँ फोन हान्नु पर्ने हो।
23 हो।
कुन? अँ 23 कस्तो जेड जस्तो छ यार। 9120।
भित्र मान्छे बसिरहेको छ।
여보세요. 안녕하세요. 네, 안녕하세요. 여기 방이 있어요, 사장님. 아, 네, 우리 307.
लगभग 1 घन्टाभन्दा बढी स्ट्रगल गरेर मोटेल आइपुग्दा लाग्यो अब भने आराम गर्न पाइने भयो।
के छ त नजारा?
नयाँ ठाउँमा यस्तो अनएक्सपेक्टेड स्ट्रगल गर्नुपर्दा यात्रा झनै मेमोरेबल भइरहेको थियो।
फोन पनि छ।
अब भोलि बिहानको लागि सबै तयारी गर्नु छ। पानी, कपडा अनि हाइकिङका सामानहरू। ट्रेलमा पुगेपछि केही कुरा पनि छुट्नु हुँदैन। आज अनएक्सपेक्टेड स्ट्रगल भए पनि अब सब ठिक हुनेछ।
बाहिरको भ्यू यस्तै हो। सिउमै काम पनि गर्नुपर्छ।
हाइकिङ जर्नी भोलि बिहान सुरु हुनेछ।
आज रातभरि जानुपर्छ।
त्यो यात्रा अझै रमाइलो हुनेछ।
अँ रुममा गएर तताउनु चाहिँ थियो कि थिएन त्यहाँ? तातो पानी चाहिँ छ है। ए पानी लैजाउँ। अनि अँ त्यहाँ त त्यो त अब टक्क अँ सिधै यहाँ छ अर्कै चलपल यहाँ छुट्टै छ फेरि।
पानी
भात त अनि पाउनु पऱ्यो त भोलिसम्म। अब बिहान त कतिखेर हो, कहिले हो?
राति राति एउटा लैजाउँ क्या, त्यहीँ छ पानी
त्यहाँ पनि हामीलाई त पिउनुलाई त परेन, त्यो रामेनमा हाल्नु त पऱ्यो त।
पिउन त्यहीँ छ है, भित्र पानी छ।
अँ पिउनुलाई त्यही छ। यो त खोलै भएछ त्यहाँ, खोलै भएछ त्यहाँ, पक्रकै गएछ त।
ए
मजाले फुटेछ।
아이고, 너무 많이 넣어갖고. 예. 두 개 같이 넣어서 저기라고 했는데 따로 넣어갖고 그렇고. 아이고, 이거
괜찮아요? 네, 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 괜찮아요.
뭐 먹는 건 괜찮아요. 먹는 건
네,
खाँदैन क्या अब
괜찮은데 이제 먹는 건 괜찮은데 좀 짜지.
हजुर साथी।
유튜브 찍어요?
अँ ए
युट्युबमा
이거 너무 많이 돌려갖고 먹는 건 괜찮은데 좀 짜요, 짜.
ए चाहियो।
응.
ल 감사합니다.
네.
네, 감사합니다.
네, 재미나게도 놀다 가요.
네, 네.
이세요. 밀어요.
아,
잘들 가요.
네, 안녕히 계세요.
예, 예.
आज रात्रि खाएर
मसँग त केही थिएन।
बस मैले
ए बुढीमा त युट्युब भनेपछि त निकै हो।
अगाडि हेर है, त्यो ठाउँमा त रहेछ मोटेल है।
अँ